प्र्याक्टिस, जस्तो छाउपडीको कुराहरू आयो, छाउपडीको ऐन त नभएको होइन, ऐन भएछ, तर के इम्प्लिमेन्टेसन राम्रो भइसकेको छैन। के भइरहेछ भने छाउगोठ भत्काइदिन्छ, फेरि छाउगोठ बनिरहेछ, त्यो इम्प्लिमेन्टेसन राम्रोसँग भइसकेको छैन। ऐन नभएको होइन, ऐन आइरहेको छ, तैपनि त्यो चाहिँ इम्प्लिमेन्टेसन राम्रोसँग नभनाले इम्प्लिमेन्टेसन राम्रोसँग होस् भन्ने कुरा भने। अब चाइल्ड राइटको कुरामा पनि हामीले भनेका छौँ। चाइल्ड राइटको कुराहरू पनि the government should carry out studies on modern form of slavery, ensuring strong enforcement measures to eliminate child labor, thoroughly more trained personnel and stricter penalties, ensure effective implementation of laws relating to children, plan of action to eliminate child marriage and allocate adequate budget for child protection. Child प्रोटेक्सनको लागि पनि भयो, अब चाइल्ड म्यारिजको पनि कुरा आइराखेको हुनाले जुन अब लिली म्यामले भनिहाल्नुभयो कि हामीले चाहिँ एउटा उ गरिराखेका छौँ, इन्क्वायरी गरी नेसनल इन्क्वायरी गरिराखेका छौँ भन्दा यसतर्फ पनि हामीले यस्तो सुझाव आउनुपर्छ भन्ने चाहिँ उतातिर पेस गरिराखेका छौँ। त्यस्तै डिजाबिलिटीको सम्बन्धमा पनि government should strengthen enforcement of disability inclusive laws, ensure accessibility standards are put in place, create effective programs for PWDs, educational and employment, expand disability-friendly mental health services nationwide, ban abusive practices and provide free subsidized legal aid. भन्दा यो किसिम चाहिँ गर्नुपर्छ डिजाबिलिटीको लागि भनिकन चाहिँ हामीले गरिरहेको छौँ। राइट टु इन्भाइरोमेन्टको पुनः कुरा उठाएको थियो। राइट टु इन्भाइरोमेन्टमा चाहिँ हामी के भनेका छौँ त भन्दाखेरि चाहिँ नि the government should boost climate adaptation fundings, फन्डिङको कमी, फन्डिङ चाहिँ उ गर्नु पर्यो। Invest in sustainable waste management solution, जुन हामीको प्रब्लम छ, वेस्ट म्यानेजमेन्टको प्रब्लम छ। प्रोटेक्ट क्लाइमेट डिस्प्लेस्ड पर्सन्स, जहाँबाट वातावरण चाहिँ जुन उ भइरहेको छ, बहिष्कार भइरहेको छ, बाहिर जानु परिरहेको छ, त्यसको लागि गर्नु पर्यो, डिस्प्लेस भइनु परिरहेको छ। Adopt right based approach to development, resilient infrastructure and climate sensitive health responsive, ensuring climate justice. Climate justice हुने यो चाहिँ गर है भन्ने सरकारले यसो सुझाव पठाऊ है भनेर हामीले चाहिँ पठाइराखेका छौँ। हाम्रो आफ्नै उसको हकमा चाहिने पहिलोको सुझावहरू जुन भइरहेछ, राष्ट्रिय मानव अधिकार आयोग ऐन बनोस् भनिकन चाहिँ यो न्यापमा परेको छ, यो चाहिँ यो कार्ययोजनामा परेको छ र माननीय मन्त्रीज्यू सबैले चाहिँ अब उसबाट पनि लाग्नुपर्ने अवस्था छ।
तपाईँहरूले विचार गर्नुभयो भएको छ, के के भएको छ त्यो मैले त यहाँ बाटोमा मात्रै देखाउन आएको कि मैले हेर्न आएको होइन, पठाएको छ के छ त्यहाँ। त्यो त तपाईँ सबैजना त्यहाँनिर कहाँ मिटिङ भएको छ त्यो नभए त्यहाँ
त्यसै के भनिएको छ भनेदेखि संविधान कानुन अनुकूल हुने गरी राष्ट्रिय मानव अधिकार आयोगको ऐन संशोधन गर्ने भनेर राखेको छ।
म मिटिङमा छु है।
2 वर्षभित्र भनेको छ। जिम्मेवार उसमा चाहिँ मन्त्री कानुन तथा न्याय मन्त्रालय भनेको छ र चाहिँ सहयोग चाहिँ अर्थ मन्त्रालय भनेको छ, त्यो चाहिँ हेर्नु पर्यो। र त्यसको साथसाथै नेपालको संविधान र पेरिस सिद्धान्त अनुकूल हुने गरी राष्ट्रिय मानव अधिकार आयोगको वित्तीय स्वायत्त कायम रहने गरी आयोगको ऐन संशोधन गर्ने भनेको छ। यो हाम्रो चाहिँ यो अटोनोमी छ, फाइनेन्सियल अटोनोमी छ, त्यो कायम हुने गरेर जुन ऐन ड्राफ्ट भइरहेछ त्यसलाई माननीय मन्त्रीको पनि ध्यान आकर्षण गराएर यो अनुसार चाहिँ ऐन बन्नु पर्यो र चाँडै पास हुनु पर्यो। हुन त अब मन्त्री परिषद उसबाट चाहिँ हामी लान्छौँ, यसपालि लान्छौँ भनेर भन्नुभएको छ।